अहिले त सामाजिक सञ्जालमा यस्तो अफवाह फैलायो कि कन्डमको हाहाकार पर्यो रे।
अहिले त त्यही भन्ने, अहिले त शिक्षकहरू काठमाडौँ आन्दोलन गर्नाले
अब त्यो शिक्षकहरूलाई के दोष लगाएको, यो के भन्न खोजेको? यो शिक्षकहरु के नाजायज सम्बन्ध राख्नलाई काठमाडौँ आउनु भएको हो र? तपाईहरुको यो कुरालाई चाहिँ म एकदम नै गलत मान्छु। शिक्षक र शिक्षिकामाथि जुन आरोप लाउनु भएको छ नि, यसको खण्डन तपाईहरुले गर्नै पर्छ। किन उहाँहरू गर्लफ्रेन्ड र बोयफ्रेन्ड बनेर यहाँ सुहागरात मनाउन आउनु भएको, आफ्नो माग पुरा गर्न आउनु भयो भन्ने कुरा तपाईहरुले बुझ्नुपर्छ।
हेर्नुहोस् त, अहिले त समाचार बिगबिगी छ।
यति विकृति र यति विसङ्गति फैलियो कि अब शिक्षकको माथि नै एकदम नै शिक्षामाथि नै उहाँहरूले कालो छाप लगाइदिनु भयो।
हेर्नुहोस् त, एउटा शिक्षक भन्ने, एउटा गुरु भन्ने होइन, कस्तो नराम्रो छाप बसाइयो।
अब त हेर्नुहोस् त, श्री जुन म्याडमहरू आउनु भएको छ उहाँहरूको श्रीमानलाई पनि डर भयो, कन्डम सिद्धियो रे काठमाडौँमा, हाहाकार भयो रे भनेपछि त हामी मेरो श्रीमती पनि कतै, तर उहाँहरू अबुझ पक्कै हुनुहुन्न होला, श्रीमती के को लागि गएकी छन् भन्ने कुरा होला। एक दुईजनाले चुम्मा चाटी लभ हुन सक्छ, तर सबैलाई दाग लाउनु गलत हो।
तर यस्ता किन?